केटिभी समाचारका सहप्रायोजक हाम्रो पसल, a unit of Money Trust.
नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक
हाम्रो बजार सुपरमार्ट, पाउनुहोस् घरेलु सामग्रीहरू धेरै उचित मूल्यमा।
Let's Heal, promoting healed and empowered life. Life coach and clinical hypnotherapist.
मा इलेक्ट्रोनिक्स, मेन रोड, कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। गेटवेल फार्मेसी, मोटर स्ट्यान्ड, कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति साइकेट्रिस्ट डाक्टर अरुणिमा घोषसँगै अन्य डाक्टरहरू उपलब्ध रहनेछन्। प्रतिभा होम केयर, 10th mile, Kalimpong, जहाँ अनलाइन प्राइसमा मोबाइल अनि इलेक्ट्रोनिक सामानहरू पाउनुहुनेछ। कान्हा मेडिकल स्टोर्स, बागधारा रोड, कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति डाक्टरहरू दैनिक रूपमा उपलब्ध रहनेछन्। Anuj Hardware and Electricals, 10th Mile, Rishi Road, near Bank of Baroda, Kalimpong. Caliber Optical, computerized digital eye testing center, Kalimpong अनि Saurya's Telecom mobile sales and service, opposite Kanchan Cinema Hall, Kalimpong.
Covid निषेधाज्ञाको उल्लङ्घन गर्दै बिना काम आवत जावत गर्ने वाहनहरूमाथि कालेबुङ पुलिस प्रशासनद्वारा कडा कारबाही। 8 जना वाहन चालकहरूलाई डिजास्टर म्यानेजमेन्ट एक्ट अनुसार गरियो कोर्ट चलन। कालेबुङ कलाकार सङ्गठनका पूर्व अध्यक्ष तथा होनहार कलाकार शशि सोनामको निधन। कलाकार सङ्गठनद्वारा उनीप्रति श्रद्धाञ्जली। कालेबुङ कोभिड सपोर्ट टिमद्वारा रम्बीको र्याङ बस्तीमा खाद्य सामग्री वितरण। रेली पहाडी क्षेत्रको निम्ति सन्थरमा मात्र कोभिडको भ्याक्सिन केन्द्र राखिएको, टाढा टाढा मानिसलाई असुविधा। निम्बुङ ग्राम पञ्चायतभित्र कोभिड-19को भ्याक्सिनेसन केन्द्र राखिनुपर्ने निम्बुङ भेगका युवाहरूको माग। मिरिकमा आजदेखि कोरोना सङ्क्रमितहरूको निम्ति सेफ होम गरियो आरम्भ। अनि कोचबिहारको अस्पतालमा कार्यरत कालेबुङको सिस्टर एन्ड्रिना लेप्चाको सुरक्षालाई ध्यानमा राखेर राज्यको स्वास्थ्य विभागद्वारा उनलाई कालेबुङमा गरियो सरुवा। उक्त पहलको निम्ति विधायक रुदेन सादा लेप्चाले मुख्यमन्त्री ममता ब्यानर्जीलाई जनाए आभार।
कोभिड रेस्ट्रिक्सनको उल्लङ्घन गर्दै बिना काम आवत जावत गर्ने वाहनहरूमाथि कडा निगरानी राखेर कालेबुङ जिल्ला पुलिसले आज चेकिङ अभियान चलाएको थियो। अभियानमा कोभिड रेस्ट्रिक्सनको उल्लङ्घन गरेको खण्डमा कुल 8 जना वाहन चालकहरूलाई हिरासतमा पनि लिएको छ। कोभिड रेस्ट्रिक्सनको उल्लङ्घन गर्दै बिना काम आवत जावत गर्ने वाहनहरूमाथि कडा निगरानी राखेर कालेबुङ जिल्ला पुलिसले आज चेकिङ अभियान चलाइएको थियो। अभियानमा कोभिड रेस्ट्रिक्सनको उल्लङ्घन गरेको खण्डमा कुल 8 जना दुई चक्के अनि चार चक्के वाहन चालकहरूलाई हिरासतमा पनि लिएको छ। कोरोना भाइरसको दोस्रो वेभदेखि मानिसहरूलाई सुरक्षित राख्न सरकारले 1 जुनदेखि 15 जुनसम्म दोस्रो चरणको कोभिड रेस्ट्रिक्सन बढाइएको हो। यस अवधि मानिसहरूको आवश्यकतालाई ध्यानमा राखेर एउटा समय निर्धारित गरी बजारका केही विशेष दोकानहरू खुल्ला राखिने छुट दिएको छ। यस लगायत आवश्यक परे मानिसहरूले पुलिस प्रशासनबाट पर्मिसन निकालेर आवतजावत समेत गर्न सकिने सुविधा प्रदान गरिएको छ। यति हुँदाहुँदै पनि मानिसहरूले सरकारको गाइडलाइन अनि निर्देशनलाई लापरवाही रूपमा लिइरहेको कारण कालेबुङ पुलिस कडा रूपमा अघि आएको हो। पुलिसले आज दिनभरि विभिन्न नाकाहरूमा चेकिङ अभियान चलाएको थियो। सोही अभियानमा 8 जनालाई डिटेन गरी डिजास्टर म्यानेजमेन्ट एक्ट अन्तर्गत मुद्दा दर्ता गरी जिल्ला अदालत पठाइएको हो। सहरमा विशेष गरेर दुई चक्के वाहनहरू, स्कुटी अनि बाइकहरूको चलाचल एक्कासी बढ्न थालेपछि पुलिस कडा निगरानीको अभियानमा उत्रेको हो। उक्त अभियान अब दैनिक रूपमा कुनै पनि समय चलिरहने पुलिसद्वारा जानकारी प्राप्त भएको छ।
कालेबुङका एक होनहार कलाकार, नाटककार, गीतकार तथा कालेबुङ कलाकार सङ्गठनका पूर्व अध्यक्ष शशि सुनामको आकस्मिक निधन भएको छ। उनको आज बिहान हृदयघातको कारण निधन भएको बताइएको छ। बिहान राम्रै गाडी सिकेर घर आएपछि उनलाई हृदयघात भएको बताइएको छ। उनको निधन भएको खबर प्राप्त हुनसाथ कालेबुङ कलाकार सङ्गठनका अध्यक्ष अरुण प्रकाश राई, सचिव विक्रम पराजुली लगायत भानुपाला टोलीका सदस्यहरू ललित गोले, मदन भुजेल, प्रशान्त छेत्री र कालेबुङका कलाकारहरू उनको वासस्थान पुगेर श्रद्धाञ्जली अर्पण गरेका थिए। उनको निधनले केवल कालेबुङमा मात्र नभएर सम्पूर्ण भारतीय नेपाली कलाकारिता, नाटक आदि विधा क्षेत्रमा ठूलो क्षति भएको कालेबुङ कलाकार सङ्गठनका अध्यक्ष अरुण प्रकाश राईले बताएका छन्।
लब्ध प्रतिष्ठित वरिष्ठ नाटककार, कलाकार अनि साथसाथै गीतकार र एउटा राम्रो आर्टिस्ट पनि, आर्टिस्ट भन्दा आर्ट गर्ने कला क्षेत्रमा पनि हुने, आर्ट गर्ने पनि एकजना हाम्रा मित्र शशि सुनाम उर्फ राम सुनाम पनि भन्छ उहाँलाई चिन्ने, र उहाँलाई आज हामीले गुमायौँ। यो दुःखको घडीमा हामी यहाँ उहाँहरूको परिवारसित वज्रपातले जुन वज्रघात भएको छ त्यसलाई सहन शक्ति दिउन् भन्ने हामी यहाँबाट प्रार्थना चढाउँदछौँ। अनि साथसाथैमा संवेदना पनि हाम्रो सम्पूर्ण कलाकार सङ्गठनको तर्फबाट, सम्पूर्ण कलाकारको तर्फबाट। र उहाँले विगत दिनमा जति पनि धेरै धेरै ठुला नाटक, साना नाटकहरू धेरै गरेका थिए। अब त्यही सम्झना त्यही हामीको मानसपटमा रहिरहनेछ।
यसरी नै सम्पूर्ण कलाकारहरूको तर्फबाट सचिव विक्रम पराजुलीले उनीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति समवेदना प्रकट गरेका छन्।
अचम्मै लाग्यो, त्यहाँ फोनाफोन गराइ भयो, साँच्चै नै उहाँ बित्नु भएछ। हिजो अस्ति कति दिन भएको छैन हामीले बजारमा भेट भएको, दिल्लीमा कुरा गर्नु हुँदै, ओ बेसी नघुम है बजारतिर, तिमी त घुमिबस्छौ, बजारतिर घुम्नु हुँदैन अहिले कोरोना टाइममा भनेर यसो दिल्ली गरिरहनु भएको थियो होइन। र आज अचानक यसरी नै अब उहाँ बित्नुभयो। र यो हाम्रो कालेबुङ कलाकार सङ्गठनको मात्रै नभएर भारतभरि छरिएका नेपाली समाज, जहाँ विश्वभरि छरिएका नेपालीहरूको एउटा दुःख घडी हो यो कलाकारहरूको लागि कि हाम्रो एउटा राम्रो कलाकार, राम्रो अभिनय गर्ने व्यक्ति आज हामीबाट बितेर जानुभयो। र मलाई चाहिँ विशेष गरी मेरो पर्सनल लेभलमा उहाँ रिटायर भएपछि सायद त्यो अन्तिम नाटक थियो होला, अप्रेल फुल, जो मैले निर्माण गरेको थिएँ र उहाँकै निर्देशनमा बनिएको थियो। त्यसपछि उहाँको नाटक बनिएको छैन। र म आफैलाई भाग्यमानी मान्छु कि उहाँको त्यो नाटक मैले गर्ने मौका पाएको थिएँ। र आज विश्वास लागिरहेको छ। अब हामी सम्पूर्ण कालेबुङ कलाकारको तर्फबाट उहाँको आत्माको शान्ति कामना गर्छौँ।
आज बिहान अकस्मात शशि सुनाम भाइ, जसलाई हामी राम सुनाम पनि भन्छौँ, उहाँको निधनको कुरा सुन्यौँ, बडो दुःख लाग्यो, एकदमै नहुने कुरा भयो जस्तो लाग्यो। हामी सबै दुखित छौँ। विशेष गरिकन कला क्षेत्रमा यो एउटा लस हो जस्तो लाग्छ मलाई। शशि सुनाम एउटा बहुप्रतिभा कलाकार हो। ऊ राइटर पनि हो, लेखक पनि हो, लेखहरू पनि लेख्थे, गीतहरू पनि लेख्थे, नाटकहरू पनि लेख्थे, नाटकहरू निर्देशन पनि गर्थे। उनकै नाटकमा, निर्देशित नाटकमा मैले पनि खेलेको छु, एउटा डाक बङ्गला भन्ने नाटकमा। शशि सुनाम एउटा अभिनेता पनि हो। सिके श्रेष्ठको नाटक अनि भाले मुङ्ग्रो रुन्छ, त्यसमा पनि शशि सुनामले बिहारीको रोल गरेको हो। त्यो हजुरहरूले देखिसक्नु भएको थियो। त्यसै गरेर भन्नुपर्दा एउटा लस हो हाम्रो सोसाइटीमा, स्पेसली हाम्रो पहाडको कला क्षेत्रमा एउटा यो क्षति नै हो शशि सुनामको यस्तो यो निधन। विशेष गरिकन कालिम्पोङको क्षेत्रमा, नाटक क्षेत्रमा चाहिँ एउटा लस नै हो भन्ने सम्झिन्छ। हामी एकदमै दुखित छौँ। एकदमै अल्प समयमै उहाँको यसरी देहान्त हुनु, एकपट्टि कोरोनाको चपेट, त्यही माथि अचानक यसरी स्ट्रोकहरू भएर मृत्यु हुनु यो एकदमै दुःखको कुरो हो। हामी उहाँको आत्माले शान्ति पाओस् भन्ने भन्छौँ अनि उहाँको परिवारमा ईश्वरले यो दुःखलाई खप्ने एउटा क्षमता दिउन् भनिकन प्रार्थना गर्दछौँ।
मलाई लाग्छ आज हामी कालेबुङको निम्ति एउटा कालो दिन हो। हामीले एउटा खुबै व्यक्तित्वको धनी लेखक, निर्देशक, कलाकार, चित्रकार, गीतकार हामीले शशि सुनाम दाजुलाई गुमायौँ। आज बिहानै हाम्रा कलाकार सञ्जय प्रधानले मलाई फोन गर्नुभएको थियो र मैले उहाँकोबाट थाहा पाउँदाखेरि बहुतै धेरै दुःख लाग्यो मलाई। र शशि दाजुसित मैले झन्डै 2018, 17-18तिर एउटा अप्रेल फुल भन्ने नाटक जो विक्रम पराजुलीको निर्माणमा भएको थियो, उहाँको निर्देशनमा मैले काम गर्ने मौका पाएँ। धेरै खुसी लाग्यो। र त्योभन्दा अलिकति अघि सीके श्रेष्ठ सरको सतमङ्गल गाथामा पनि शशि सुनाम दाजु र मैले सँगै अभिनय गरेको थियौँ। त्यो कुराहरू सम्झेर, त्यो दिनहरू सम्झेर मलाई धेरै दुःख लाग्यो। जे होस्, यो एउटा हुने कुरै हो र शशि दाजुको आत्माले शान्ति पाउन्, उहाँको वैकुण्ठमा बास होस् र उहाँको घर परिवार जति पनि हुनुहुन्छ उहाँहरूलाई सहन शक्ति प्रदान गर्ने ईश्वरले उहाँहरूलाई क्षमता दिउन्। धन्यवाद।
कालेबुङ कोभिड सपोर्ट टिमद्वारा आज रम्बीको रियाङ बस्तीमा खाद्यान्न सामग्री वितरण गरिएको छ। दैनिक मजदुरी गरेर खानेहरूलाई हाल चलिरहेको लकडाउनको कारण केही समस्या भएको खबर कोभिड सपोर्ट टिमले पाएपछि आज कुल 25 परिवारलाई विभिन्न खाद्यान्न सामग्रीहरू जस्तै चामल, दाल, तेल, चना, न्युटेला, चिनी, चियापत्ती आदि प्रदान गरिएको हो। उक्त खाद्यान्न सामग्री प्रदान गर्न कोभिड सपोर्ट टिमका संयोजक कप्तान प्रकाशमणि प्रधान, निरेश मुखिया, कोर कमिटी सदस्य केन्जा फनिङ, नरेन्द्र तामाङ, दिपेश प्रधान अनि ग्लेन फ्यामिली फाउन्डेसनका दुई स्वयंसेवक पनि उपस्थित रहेका थिए। यसै अवसरमा कोभिड सपोर्ट टिमले र्याङ बस्तीका समाजलाई अक्सिमिटर पनि प्रदान गरेको छ।
यहाँ चाहिँ ख्याप्प हाल्नु यहाँ अड्किनुपर्छ भित्रसम्म कि। अन्त लेडिजहरू चाहिँ प्रायः जस्तो नङ लामो हुन्छ कि, नङ चाहिँ काटेको हुनुपर्छ, हुन्छ। र अर्को कुरा चाहिँ याद गर्नुपर्ने क्युटेक्सहरू।
आफ्नो गाउँमा दुःख परेको बेला यसरी सहयोग गरिदिएकोमा र्याङवासीले कोभिड सपोर्ट टिमलाई आभार प्रकट गरेका छन्।
आउनुभयो, अब आउनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई है। अब हामी अरू त केही पनि दिनु सक्दिनँ तपाईँहरूलाई, त्यही धन्यवाद मात्रै हो है। त्यति नै हो।
हामीलाई चाहिएको त्यति नै।
हजुर। अन्त एम्बुलेन्सको चाहिँ हामीलाई एकदम खाँचो छ।
र चाहिँ तपाईँहरू यहाँसम्म आइपुग्नु भयो, हामीले भेट्नु पायौँ, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। तपाईँहरूको सहयोग पायौँ हामीले। अब अझै पनि धेरै धेरै छ तपाईँहरूलाई माग्नुपर्ने सहयोग हो,
सहायता माग्दैछौँ तपाईँहरूलाई है। अब कतिवटा कुरो
माग्दै जाउँला हो।
र हामी पनि अब हामी आफै पनि होइन, आफ्नो बलबुती आफ्नो क्षमता छ, तर त्यसमाथि थप हामीले पनि धेरै सहयोग लिएको छौँ दार्जिलिङको दार्जिलिङ इनिसिएटिभ भन्ने होइन।
साथै निरेश मुखियाले टिमको पहलबारे मानिसहरूलाई जानकारी दिँदै समस्यामा परेका मानिसहरूको सहयोगको निम्ति नै टिम समाज अघि आएको बताएका छन्।
हामी आफै पनि कालेबुङ कोभिड सपोर्ट टिम, कालिम्पोङको सम्पूर्ण एनजिओहरू पनि हाम्रो डोनरहरूपट्टि, हाम्रो दाताहरूपट्टि हामी एकदमै कृतज्ञ छौँ, हामी धन्यवाद छौँ। र यसरी नै हाम्रो होइन शुद्ध।
रेलीपारी क्षेत्रको निम्ति समतारमा मात्र कोभिडको भ्याक्सिन केन्द्र राखिएको कारण निम्बोङ अनि पाब्रिङटार ग्राम पञ्चायत अन्तर्निहित टाढा टाढा ठाउँका मानिसहरूले ठूलो समस्या झेल्न परिरहेको छ। निम्बोङ ग्राम पञ्चायतभित्रै कोभिड-19 को भ्याक्सिन केन्द्र राखिनुपर्ने निम्बोङ भेगका युवाहरू अनिल छेत्री अनि टिकाराम तामाङले सम्बन्धित निकाय अघि माग उठाएका छन्।
यो विशेष गरेर रेलीवारी क्षेत्रमा समथार मात्र एउटा केन्द्र राखिएको छ, जुन केन्द्रमा अहिले भटाभट भ्याक्सिन भइरहेको छ। तर यति साह्रो ठुलो समस्या भइरहेको छ कि यो रेलीवारीका टाढा टाढा भेगहरूको, विशेष गरेर निम्बोङ ग्राम पञ्चायत अन्तर्गत रहेको सरेक्सा, दलपचन्द, सालडाँडा लगायत बरबट ग्राम पञ्चायत अन्तर्गत चुनाभट्टी, तल बाख्रीकोट, यो क्षेत्रका मानिसहरूलाई एकदमै ठुलो समस्या परिरहेछ। समथारमा जानु उनीहरू पैदल जान सक्दैनन्, गाडी रिजर्भ गरेर जानुपर्ने अवस्था छ। यो लकडाउनको समयमा ती मानिसहरूकोमा आर्थिक अवस्था कमजोरी भएका मानिसहरूकोमा पैसा रुपियाँ छैन, उनीहरूले गाडी रिजर्भ गरेर जानुपर्ने स्थिति छ। अनि त्यो सँगसँगै कतिजना शारीरिक असक्षम भएका मानिसहरू पनि छन् जसले समथारमा गएर भ्याक्सिन लाउन सक्दैनन्। यो एकदमै ठुलो समस्या भइरहेको छ। यसले गर्दा हामी निम्बोङ भेगका युवावर्ग के अनुरोध गर्न चाहन्छौँ भन्दाखेरि कालिम्पोङ एसडिएमओ लगायत रम्बीका सिएचएमओ अनि विधायक रुदेन सादाज्यूलाई हामी युवावर्ग यो अनुरोध गर्न चाहन्छौँ कि निम्बोङ ग्राम पञ्चायतमा पनि एउटा भ्याक्सिन केन्द्र राखिदिनु हुन हामी अनुरोध गर्छौँ। किन भन्दा योभन्दा अगाडि जुन चाहिँ 45 वर्षदेखि उँभोका यो मानिसहरूको निम्ति निम्बोङको अनुज एसएमआईमा केन्द्र राखिएको थियो। त्यहाँ भ्याक्सिन केन्द्र राखिएको कारणले गर्दा धेरै मानिसहरूलाई सुविधा भएको थियो। तर अहिले समथार मात्र यत्रो भेगको निम्ति समथार मात्र एउटा केन्द्र राखिएको कारणले गर्दाखेरि मानिसहरूलाई एकदम ठुलो समस्या भइरहेको छ। यो विषयलाई हिजो मात्र सिन्जी हालखबरले पनि उठान गरे, माग गरे। यो कुरालाई हामी सराहना गर्छौँ र यस विषयमा सम्बन्धित निकायले यथाशीघ्र रूपमा हाम्रो निम्बोङ ग्राम पञ्चायतमा भ्याक्सिन केन्द्र राखिदिनु हुन हामी।
यो चाहिँ के हो भन्दाखेरि चाहिँ जुन प्रकारले विगत 1 तारिकको दिन समथार जुन चाहिँ अस्पताल केन्द्रमै भ्याक्सिनेसन जो अर्थात् टिकाकरण भइरहेको हामीले देख्यौँ र त्यहाँको हामीले देख्दाखेरि कस्तो प्रकारको देख्यौँ भन्दाखेरि एकदमै सामाजिक दूरत्व पालन भएको थिएन। जुन प्रकारको सोसियल डिस्टेन्सिङ मेन्टेन नभएकोले गर्दा झन् यो सङ्क्रमण बढेर जाने सम्भावना देखिन्छ। तसर्थ हामी यही निम्बोङ भेगका युवावर्गको तर्फबाट यही नै अनुरोध गर्दछौँ सम्बन्धित निकायलाई कि प्रत्येक ग्राम पञ्चायत क्षेत्रमा केन्द्र गरेर यो टिकाकरण गरियो भनेदेखि सायदै हाम्रो यस जुन प्रकारको रोग सङ्क्रमण भइरहेको छ यसलाई हामीले नियन्त्रणमा राख्न सक्थ्यौँ भन्ने हामीलाई लाग्दछ।
मिरिकमा आजदेखि कोरोना संक्रमितहरूको लागि सेफ होम उद्घाटन गरिएको छ। आजदेखि मिरिक महाविद्यालयमा उक्त सेफ होम सञ्चालन पनि भएको छ। मिरिक नगरपालिका अध्यक्ष एलबी राईले रिबन काटेर उक्त सेफ होमको उद्घाटन गरेका हुन्। यस अवसरमा मिरिक महकुमा शासक जामिल फतिमा जेबा, जीटीए स्वास्थ्य विभागका कार्यकारी निर्देशक सामदेन डुक्पा, मिरिक महकुमाका डिएमडिसी मृदुल श्रीमणि, मिरिक महकुमाका एसडिपिओ रुद्रनारायण साव, मिरिक खण्ड विकास अधिकारी विप्लव कुमार रोय, मिरिक महकुमाका बडियामा ममता सुब्बा लगायत स्वास्थ्यकर्मीहरूको उपस्थिति रहेको थियो। यस अवसरमा बोल्दै मिरिक खण्ड प्राथमिक स्वास्थ्य केन्द्रका बिएमओएच डाक्टर टाँसी लामाले आज मिरिकमा उद्घाटन गरिएको सेफ होममा कुल 50वटा बेडहरू रहेको, जसमा केवल कोरोना संक्रमितहरूलाई राखिनेछ भनी बताएका छन्।
अहिले चाहिँ अब उहाँले बिएमएस सरले जुन चाहिँ भन्नुभयो, यहाँनिर धेरैजना होम आइसोलेसनमा छ, कतिजना सेल्फ मेडिकेसन गर्दै बसेको छ। म जनतालाई यही अपिल गर्न चाहन्छु कि यो जुन चाहिँ सेफ होम आजदेखि खुल्यो यहाँनिर, यो सेफ होम यहाँ हाम्रो मेडिकल अफिसरहरूसँग सल्लाह लिएर यो सेफ होमको जो फाइदा उठाउनुहोस्, यहाँ आएर गर्नुहोस् है। जो चाहिँ उहाँले भन्नुभयो कि जसलाई जुन कोभिड सङ्क्रमित व्यक्तिको जो विथ रिस्क फ्याक्टर भन्छ नि, कोमोर्बिडिटी भन्छ, कतिवटा बिमारीहरू हुन्छ, अक्सिजन लेभल अलिकति कम्ती हुन्छ, उहाँहरू चाहिँ घरमै नबसेर चाहिँ यहाँ आएर चाहिँ बसेको चाहिँ राम्रो हो, किनभने यहाँ।
कुचबिहारको अस्पतालमा कार्यरत कालेबुङकी छोरी सिस्टर एड्रिना लेप्चासँग विगत केही दिनअघि भएको दुर्व्यवहारको घटना प्रकाशमा आएपछि कालेबुङका विधायक रुदेन लेप्चाले उनको सुरक्षा हुनुपर्ने र दोषीलाई यथाशीघ्र पक्राउ गर्नुपर्ने तथा उनलाई यथाशीघ्र स्थानान्तरण गरिनुपर्ने मागमा कालेबुङ जिल्लापाल र मुख्यमन्त्री ममता ब्यानर्जीलाई पत्रचार गरेका थिए। कालेबुङ विधायकको सक्रियतामा चालेको पहल अनुसार सिस्टर एड्रिना लेप्चाको सुरक्षालाई ध्यानमा राख्दै राज्यको स्वास्थ्य विभागले उनको स्थानान्तरण कालेबुङ जिल्ला अस्पतालमा गरिसकेको जानकारी प्राप्त भएको छ। यस विषयको जानकारी पाएपछि विधायक रुदेन सादा लेप्चाले राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी, स्वास्थ्य विभाग अनि कालेबुङका जिल्लापालप्रति आभार प्रकट गरेका छन्। कालेबुङको रेली रोडमा अवस्थित मेरी मदर अफ गड चर्चमा कोभिड भोलिन्टियर ग्रुप गठन गरिएको छ, जुन ग्रुपलाई कालेबुङ कोभिड सपोर्ट टिमले कोरोना संक्रमण रोक्न चाहिने विभिन्न सरसामानहरू प्रदान गरेको छ। उक्त सरसामानहरू पाए बापत चर्चको तर्फबाट फादर जर्ज लेप्चाले आभार जनाएका छन्। यसरी नै यो आपदाको समय सबैले एक अर्कालाई सहयोग गरेर सेवा प्रदान गर्ने समय आएको पनि उनले थप बताएका छन्।
विशेष गरी आज यस कोभिड ग्रुपको माध्यमबाट म विशेष गरी हाम्रो यस कालिम्पोङमा भएको यो कोभिड सपोर्ट टिमका कोअर्डिनेटर क्याप्टन प्रकाशलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले हामीहरूको निम्ति यसरी अक्सिमिटर अनि अरू धेरै कोभिडको समयमा चाहिने सामग्रीहरू जुटाइदिनु भएको छ। यसको निम्ति धेरै धेरै धन्यवाद। अनि
कोरोना भाइरसको सङ्क्रमणबाट सुरक्षित रहन सरकारद्वारा अहिले लकडाउन जारी रहेको छ। यसैमा विभिन्न सङ्घ संस्थाहरू राहत कार्यमा जुटेका छन् भने कति अराजनैतिक संस्थाहरू पनि स्वास्थ्य सम्बन्धित सामग्रीहरू वितरण गरिरहेका छन्। बुधबार यस्तै संस्था विसल ओभरकम टोली रङ्गली रङ्गलियट अधीनस्थ बडा पुमोङ चियाबारी बाँसधुरा गाउँमा स्वास्थ्य सम्बन्धी सामग्रीहरू वितरण गर्न पुगेका थिए। उक्त टोलीमा स्वयंसेवकहरू छेवाङ योन्जन, अजन्ता सुब्बा, अनुप राई रहेका थिए भने उक्त कार्यक्रममा सवारी साधनका मिलन मोड निवासी वाहन चालक सुधीर छेत्री अनि नगेन शर्माले सहयोग पुर्याएका थिए। विसल ओभरकम टोलीले बाँसधुरा गाउँलाई sanitizer, oximeter, PPE kit, surgical mask, स्वयंसेवकहरूको निम्ति N95 mask, hypochlorite, face shield लगायत अन्य सामग्रीहरू प्रदान गरिएको छ।
यदि यो चलाउनु आएन भनेदेखि टिमसँग कन्ट्याक्ट गर्ने, टिमले सिकाइदिइहाल्छ तपाईँहरूलाई। तपाईँले अनुप दाजुलाई कन्ट्याक्ट गर्दा पनि भयो। यो चलाउनुभन्दा अगाडि तपाईँहरूले एकपल्ट यसरी ग्लोभ्स लगाउने, अन्त जसले गर्नुहुन्छ त्यसले ग्लोभ्स लगाउने, प्लस अब उहाँको सपोज उहाँ पेसेन्ट हुनुहुन्छ अरे, होइन, त्यस्तो देखा परेको छ अरे, उहाँको सेचुरेसन लेभललाई चेक गर्नुको लागि चाहिँ यो पर्टिकुलर बटन थिचेर चाहिँ यो अन भयो।
उक्त समय समाजका सभापति सचिवद्वय अनि स्वनिर्भर युथ क्लबका सचिव सल्लाहकारद्वय साथै सदस्यहरूको उपस्थिति रहेको थियो। यसरी कोरोना कालमा आफ्नो स्वास्थ्य अनि समयको वास्ता नगरी सेवामूलक कार्य गरिएकोमा गाउँ समाजको तर्फबाट शिक्षक मनोप राईले विसल ओभरकम टोलीलाई आभार व्यक्त गरेका छन्।
र कोभिड यो 19 को जुन चाहिँ एउटा महामारीमा यो एउटा समस्यामा हामी गाउँलेलाई एउटा सहयोगी मन लिएर सहयोग गर्ने उद्देश्यले जब उहाँहरू यहाँ यत्रो एउटा समय लिएर यहाँ आइपुग्नु भएकोमा हामी ग्राम सुधार समितिको पक्षबाट यो सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण टिमलाई हामी ग्राम सुधार समितिको यहाँ हाम्रो ग्राम सुधार समिति बाँसधुरा समाजका प्रेसिडेन्ट साथै सेक्रेटरी र हाम्रो कर्मठ सदस्य पनि यहाँ उपस्थित हुनुहुन्छ र सम्पूर्ण गाउँको पक्षबाट हामी यहाँ सहयोगी हात बढाएर आउनुहुने यस ग्रुपलाई हामी ग्राम सुधार समितिको पक्षबाट आभार प्रकट गर्दै धेरै धेरै धन्यवाद अर्पण गर्दछौँ। धन्यवाद।
दार्जिलिङका सांसद राजु विष्टले पठाएको अक्सिजन कन्सन्ट्रेटर खरसाङका विधायक बीपी बजगाईले मङ्पु सिन्कोना बगान अस्पताललाई प्रदान गरेका छन्। उनले आज आफूले सकेसम्म काम कोलकातामा गएर यहाँको जनताको निम्ति कार्य गर्ने कुरा जनाए। आज उनको साथमा भाजपा नेता विनोद मोक्तान, प्रदीप छेत्री, विश्वदीप छेत्री, गोरामुमो नेता एनबी छेत्री, क्रामापा नेता अरुण घतानी, बिन्द्या गोतामे लगायत अन्य नेतृत्वगण उपस्थित थिए।
कुरा चाहिँ इम्पोर्टेन्ट हो। म हिजो अस्ति आएँ है, आएर केही सामग्रीहरू दिएर गएँ। आज पनि, अस्ति चाहिँ मैले स्वयं ल्याएर दिएको थिएँ। आज चाहिँ सांसद राजु विष्टज्यूले यो अस्पतालको लागि एउटा अक्सिजन कन्सन्ट्रेटर पुर्याइदिनुहोस् भनेर छुट्याइदिनु भएको थियो र उहाँले पठाएको चिज ल्याएर मैले सुम्पेको आज है, अक्सिजन कन्सन्ट्रेटर एउटा दिएँ। तर मैले अस्तिको पालि आउँदैखेरि अस्पताल प्रबन्धनसँग कुरा गरेर एउटा रिक्विजिसन पठाउनुहोस्, यो अस्पताललाई राम्रो बनाउनुपर्छ भनेको थिएँ। उहाँले पठाउनु त भयो, तर मैले त्यसलाई अगाडि बढाइनँ, किनभने यो अस्पताल जस्तो बनिनुपर्छ त्यो किसिमको रिक्विजिसन थिएन र त्यो अझै राम्रो बनाउनुहोस्, यसले धेरैभन्दा धेरै मानिसहरूलाई, धेरैभन्दा धेरै बिमारीहरूलाई यहाँबाट अब सेवा गर्न सकौँ, उपचार गर्न सकौँ, धेरै गाह्रो नहोस् भन्दा हामीले सोनादामा, जस्तो खरसाङकै कुरा गर्दैछु है, खरसाङ हस्पिटलमा, सुकुनामा, मिरिकमा, यहाँ मङ्पुमा अक्सिजन कन्सन्ट्रेटरहरू दियौँ, हामीले दिँदैछौँ, भोलि सोनादालाई दिँदैछौँ होइन। अब वास्तवमा कुनै ठाउँ रेड जोन भयो, कुनै कन्टेनमेन्ट जोन छ, त्यहाँ एउटा मान्छे कोरोना पेसेन्ट भयो, त्यो कन्टेनमेन्ट जोनलाई सेनिटाइज गर्ने काम पनि वास्तवमा राज्य सरकारको हो। तर राज्य सरकार निकम्मा भएकोले यहाँ विभिन्न राजनीतिक दलहरूले, हामीले मात्रै गऱ्यौँ भन्दिनँ है म, अन्य राजनीतिक दलले पनि गर्दैछन्, गरेको कुरालाई गरेको भन्नुपर्छ। विभिन्न स्वयंसेवी संस्थाहरूले, सङ्घ संस्था, सङ्घ सङ्गठनहरूले आज गएर कन्टेनमेन्ट जोनमा स्प्रे गर्नुपर्दैछ। तर त्यो त सरकारले गर्नुपर्ने थियो त, होइन? नागरिक संस्थालाई त सरकारले हेर्नुपर्ने थियो त। आज सरकार हात बाँधेर बसेकोले गर्दा जनता, पब्लिक आफै, राजनीतिक दल होस् कि कुनै सङ्घ संस्था होस्, स्वयंसेवी संस्थाहरू आज आफै अगाडि आउनु परेको स्थिति छ। हेर्नुहोस्, त्यसले गर्दा हामीले गर्न केही सक्दैनौँ। हामीले सक्ने भनेको मानिसलाई जागरुक गर्ने, घरदेखि बाहिर ननिस्किदिनुहोस् भन्ने आवश्यकता नपरिकन।
मङ्पू अस्पताल संरक्षण समितिका कोअर्डिनेटर किरण पाखरिनले सम्पूर्ण मङ्पूवासीको पक्षबाट विधायक बीपी बजगाई अनि दार्जिलिङका सांसद राजु विष्टप्रति आभार प्रकट गरेका छन्।
आज यहाँ मङ्पू हस्पिटलमा हाम्रा यस खरसाङ समष्टिका एमएलएज्यू फेरि आउनुभएको थियो र उहाँले हामीलाई अक्सिजन कन्सन्ट्रेटर आज दिलाइदिनु भएको छ र त्यसको निम्ति हामी उहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। साथै उहाँले यो कन्सन्ट्रेटर हाम्रा सांसदज्यू राजु विष्टज्यूले यहाँनिर पठाइदिनु भएको भनेर उहाँले भन्नुभएको छ र उहाँलाई पनि हाम्रा सांसदज्यू अनि एमएलएज्यू दुवैलाई हामी मङ्पूको पक्षबाट, हस्पिटलको पक्षबाट, साथै हामी मङ्पू हस्पिटल संरक्षण समितिको तर्फबाट हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनहरूमा पनि उहाँहरूको यस्तै सहयोगको हामी आशा राख्दछौँ।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
कोभिड निषेधाज्ञाको उल्लङ्घन गर्दै बिना काम आवत जावत गर्ने वाहनहरूमाथि कालेबुङ पुलिस प्रशासनद्वारा कडा कारबाही। 8 जना वाहन चालकहरूलाई डिजास्टर म्यानेजमेन्ट एक्ट अनुसार गरियो कोर्ट चलन। कालेबुङ कलाकार सङ्गठनका पूर्व अध्यक्ष तथा होनहार कलाकार शशि सोनामको निधन। कलाकार सङ्गठनद्वारा उनीप्रति श्रद्धाञ्जली। कालेबुङ कोभिड सपोर्ट टिमद्वारा रम्बीको र्याङ बस्तीमा खाद्य सामग्री वितरण। रेली पहाडी क्षेत्रको निम्ति समथारमा मात्र कोभिडको भ्याक्सिन केन्द्र राखिएको टाढा टाढा मानिसलाई असुविधा। निम्बुङ ग्राम पञ्चायतभित्र कोभिड-19को भ्याक्सिनेसन केन्द्र राखिनुपर्ने निम्बुङ भेगका युवाहरूको माग। मिरिकमा आजदेखि कोरोना सङ्क्रमितहरूको निम्ति सेफ होम गरियो आरम्भ। अनि कोचबिहारको अस्पतालमा कार्यरत कालेबुङको सिस्टर एन्ड्रिना लेप्चाको सुरक्षालाई ध्यानमा राखेर राज्यको स्वास्थ्य विभागद्वारा उनलाई कालेबुङमा गरियो सरुवा। उक्त पहलको निम्ति विधायक रुदेन सादा लेप्चाले मुख्यमन्त्री ममता ब्यानर्जीलाई जनाए आभार।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
वैश्विक महामारी कोरोनासँग लड्न कालेबुङका केही सचेत नागरिक, एनजिओ नेटवर्क अनि अन्य इन्स्टिट्युसनहरू मिलेर सुरु गरिएको छ कालेबुङ कोभिड सपोर्ट टिम। यो महामारीको समय मानवताको धर्म निर्वाह गर्दै कोभिड सपोर्ट टिमले तपाईहरूलाई चाहिएको जति सक्दो सहयोग गर्ने कोसिस गरिरहेको छ। कोभिड सम्बन्धी कुनै पनि प्रकारको समस्यामा परे कोभिड सपोर्ट टिमको हेल्पलाइन नम्बर 8389977817 मा सम्पर्क गरिदिने अनुरोध गरिन्छ। अहिले घडी कालेबुङमै घरभित्रै बस्नुहुने र कालेबुङदेखि बाहिर देश विदेशमा बस्नुहुने महानुभावहरूले पनि कालेबुङलाई माया गरेर यो परेको घडीमा कालेबुङवासीको सेवाको निम्ति कुनै पनि प्रकारको सहयोग गर्न चाहनुहुन्छ भने पनि तपाईहरूले कालेबुङ कोभिड सपोर्ट टिम मार्फत गर्न सक्नुहुनेछ। कालेबुङ कोभिड सपोर्ट टिमले सहर बजार र गाउँ गाउँसम्म सहयोग पुर्याउने भरमग्दुर प्रयास गरिरहेको छ।
र राम्रो काम हुँदैछ, राम्रो दिशामा जाँदैछ, गति पनि राम्रो छ, सबै कुरा राम्रो हुँदैछ। तर अहिले अब यो 10 दिनभित्रमा चाहिँ हामीलाई अब पब्लिकको पनि सपोर्ट चाहियो, गभर्मेन्टले पनि गर्दैछ, एडमिनिस्ट्रेसनले पनि गर्दैछ, सबैले गर्दैछ। र अब टाइम आयो हामीले एडमिनिस्ट्रेसनलाई सपोर्ट गर्ने, गभर्मेन्टलाई सपोर्ट गर्ने। र यो जुन चाहिँ हाम्रो कालिम्पोङ कोभिड टिम आएको छ, अहिले अलिकति रिसोर्सको कमी भइरहेको छ। Now, if anybody wants to help this organization in terms of manpower, तपाईँको अहिले मेरो यो क्यालिबर छ, म आफै पनि म चलाउनु सक्छु, या त मेरोमा एउटा गाडी पडिरहेको छ, म तपाईँहरूले एम्बुलेन्सको रूपमा तपाईँले चलाउनुहुन्छ भने चलाउनुहोस्, या त कुनै टाइपको रिसोर्सेस छ तपाईँकोमा, केही पडिरहेको छ अरे, त दबाई छ अरे, या त तपाईँकोमा मास्क छ अरे, या any kind of help, any kind of help in terms of in cash, kind, whatever donation जे गर्नुहुन्छ अहिले हामीलाई सपोर्ट गर्नुहोस्। अहिले हाम्रो इमिडिएट रिक्वायरमेन्ट चाहिँ oxygen cylinder, empty oxygen cylinder तपाईँकोमा परेको छ भने नर्सिङ होमहरूलाई पनि म अपिल गर्छु, या हामीलाई तपाईँले डोनेट गर्नुहुन्छ भने दिनुहोस्, या त तपाईँले लोन गर्नुहुन्छ भने we will more than 3 महिना तपाईँले कन्ट्र्याक्ट साइन गरेर भए पनि तपाईँले दिनुभयो भने हामी सुरक्षित विथ thanks खदा सता लगाएर तपाईँहरूलाई त्यो म हामी फर्काइदिनेछौँ।
चाहिँ यो कोभिड सपोर्ट टिमको हाम्रो मूल्य उद्देश्य चाहिँ के हो भने चाहिँ यो अक्सिमिटर दिएर यहाँ काम समाप्त गर्ने होइन। अक्सिमिटर दिएर चाहिँ हामी हरेक समाजमा है, समाजको उयो हेरेर, जनसङ्ख्या हेरेर हामी अक्सिमिटर दिने हामीले पहल गरेको छौँ, योजना बनाएको छौँ। र यो अक्सिमिटर हामी त्यहाँ दिएर चाहिँ समाजको लागि यो एउटा हामी समाजको यो एउटा प्रपर्टी हुन्छ यो। तर समाजले चाहिँ आफ्नो समाजको जति पनि सदस्यहरू छ जसको सङ्क्रमित भएर लक्षण देखाउँदै गरेको हुन्छ, त्यो लक्षण देखाएकोहरूलाई समाजको मेम्बरहरूले गएर त्यहाँ चलाउनु दिने। र हामीले चाहिँ सबैजनाले चाहिँ हामी के गर्नु सक्छ भने चाहिँ हरेक कालिम्पोङको हाम्रो जग्गामा होइन, चाहे ब्लक 1 होस्, चाहे बिस्तारो ब्लक 2, त्यहाँदेखि हामी ब्लक 3मा गएर कुन चाहिँ कुन चाहिँ ठाउँमा चाहिँ कति कति मान्छे, कति कति परिवार सङ्क्रमित छ र त्यो सङ्क्रमित परिवारहरूको जुन चाहिँ हेल्थ है, स्वास्थ्यको स्थिति कस्तो छ, कसको बिग्रेर जाँदैछ कि कसको अझै राम्रो भएर जाँदैछ, र कसैको बिग्रिँदैछ भने, कसैको अक्सिजन हिजो एउटा थियो भने घटेर जाँदैछ भने हामीलाई अगाडिबाटै थाहा हुन्छ, यो ठाउँमा कसैको स्वास्थ्य अझै बिग्रिँदैछ भन्यो भने हामी अगाडिबाटै उहाँको लागि प्रबन्ध मिलाइदिन सक्छौँ है।
के तपाईँ मानसिक पीडामा हुनुहुन्छ? के तपाईँ भावनात्मक रूपमा कमजोर हुनुहुन्छ? डर लाग्ने, नेगेटिभ सोचाइ मात्र आउने, उदास हुने, आत्मविश्वास नै नहुने यस्ता धेरै कुराले ग्रसित हुनुहुन्छ? अब ढुक्क हुनुहोस्। तपाईँहरूको यस प्रकारको सबै समस्या समाधान गर्न उत्तर बङ्गाल अनि सिक्किममा नै पहिलोचोटि सुरु भइसकेको छ Let's Heal, promoting healed and empowered life. Life coach and clinical hypnotherapist Captain Praveen छेत्रीद्वारा यहाँ सबै प्रकारको मानसिक पीडा सम्बन्धित रोगहरूको निवारण गरिन्छ। यहाँ ड्रगलेस थेरापीद्वारा विभिन्न समस्याहरू एन्जाइटी अनि panic, past life therapy, emotional म्यानेजमेन्टहरू, sadness, anger, negative thinking, low self esteem, low self confidence, alcoholism, smoking, drugs जस्ता कुलतबाट छुटकारा, pain management, fear and phobia management, stress management, asthma, back pain, sexual issues, passive aggression and other behavioral disorder, rejection, relationship issue, skin disorder, stage frights, study habits, weight management, allergies आदि जस्ता रोगहरूको समाधान पाउनुहुनेछ। यहाँ विभिन्न थेरापीहरूद्वारा clinical hypnotherapy, past life therapy, cognitive behavior therapy, neuro linguistic programming, mindfulness and meditation, law of attraction, strategic life coaching, emotional freedom technique थेरापिजहरू गरिन्छ। सधैँ सम्झनुहोस्, Let's Heal. Captain Praveen Chhetri, contact number 9930737085 अनि 8369197180। Website letsheal.in, email ID info@letsheal.in। हाल चलिरहेको कोरोनाको प्रकोपको कारण यहाँ अनलाइन भिडियो कन्सल्टेसनद्वारा पनि तपाईँहरूले सेवा लिन सक्नुहुनेछ। सधैँ सम्झनुहोस्, Let's Heal, promoting healed and empowered life. Life coach and clinical hypnotherapist.
Hi everyone, this is Praveen Chetri, founder of Let's Heal Consulting, a first of its kind enterprise incorporating a holistic approach to emotional and mental well-being in the entire Northeast India. Come and visit us at our center. We are here to help you and heal you. Thank you.
अन्तिम सेवा तथा शुद्धि कार्यको सूचना। सेठ फार्म निवासी शान्तामित लेप्चाको गत 11 मई 2021 को दिन निधन भएको थियो। उनको अन्तिम सेवा तथा शुद्धि कार्य आगामी 4 जुन 2021 शुक्रबारको दिन मानेलाखाङ गुम्बामा हुने तय भएको छ। यसर्थ उनको शुद्धि कार्यमा सम्पूर्ण आफन्तजन, इष्टमित्र साथै शवयात्रामा सामेल हुनुहुने सबैलाई उपस्थित भई श्रद्धाञ्जली अर्पण गरिदिने आग्रह गरिन्छ। विनीत छिरिङ लेप्चा पति, दनछिरिङ लेप्चा अनि उमा लेप्चा छोरा बुहारी, राजी लेप्चा छोरी, मानु लेप्चा अनि अनिल कुमार छेत्री छोरी ज्वाइँ, नाता नातिनी, पनातिनी अनि सम्पूर्ण शोकाकुल परिवार। अन्त्येष्टि कार्यको सूचना। 8.5 माइल कालेबुङ निवासी भक्तबहादुर प्रधानको गत 23 मई 2021 को दिन असामयिक निधन भएको थियो। उहाँको शवयात्रामा सामेल हुनुहुने एवं शोक सन्तप्त परिवारलाई दुःखद घडीमा संवेदना प्रकट गर्नुहुने सबैप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। उहाँको अन्त्येष्टि कार्य आगामी 4 जुन 2021 शुक्रबारका दिन निज वासस्थान 8.5 माइल पेट्रोल पम्प नजिक कालेबुङमा सम्पन्न हुने भएको जानकारी गराउँदै सम्पूर्ण आफन्तजन, बन्धुबान्धव, शुभचिन्तक सबैलाई उपस्थित भइदिन हुन अनुरोध गरिन्छ। विनीत सुनमती प्रधान पत्नी, प्रेम प्रधान छोरा, वसुन, सञ्जना, अञ्जना छोरीहरू, ज्वाइँहरू एवं सम्पूर्ण शोकाकुल परिवार।
कालेबुङवासीहरूको निम्ति सुनौलो अवसर। हजुरको घर आँगनमा प्रथमचोटि खोलिएको छ हाम्रो बजार सुपरमार्ट। पाउनुहोस् घरेलु सामग्रीहरू धेरै उचित मूल्यमा। यहाँ पाउनुहुनेछ चामल, दाल, तेल, आटा, मैदा, मसाला अनि प्रतिदिन उपयोग हुने सामग्रीहरू जस्तै स्याम्पू, क्रिम, क्लिनिङ पाउडर्स धेरै सही मूल्यमा। हाम्रो बजार सुपरमार्टमा चलिरहेको छ बिग सेल अफर। पाउनुहोस् चिया, मसाला, स्याम्पू अनि कतिपय पर्सनल सामानहरूमा 10% सम्मको डिस्काउन्ट। हाम्रो बजार सुपरमार्टले ल्याएको छ ग्राहकहरूको लागि होम डेलिभरी अप्सन। खरिद गर्नुहोस् हाम्रो बजारबाट अनि हामी त्यो सामानहरू तपाईँको घर आँगनमा पुर्‍याउनेछौँ। हाम्रो ग्राहकहरूको सुविधाको लागि यहाँ debit card payment, Google Pay, PhonePe अनि क्यासले पनि भुक्तान गर्न सक्नुहुनेछ। आजै आउनुहोस् हाम्रो बजार, इफ्रता टावर, कञ्चन सिनेमा हलको अपोजिट, कालेबुङ। अधिक जानकारीको लागि हामीलाई सम्पर्क गर्नु सक्नुहुनेछ हाम्रो फोन नम्बरमा 8670106616मा।
चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको flower pot, decoration item, bouquet, cut flower, organic मल, perlite, cocopeat, agroshade net, silpaulin, aquarium, garbage bag, car अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, RC मिन्त्री रोड, सिके चोक नजिक, कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945।
के तपाईँले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक्स सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईँले बजाज अनि एचडिबी फाइनेन्सको सुविधामा स्मार्टफोनहरू आइफोन, वानप्लस, रियलमी, Redmi, MI, Vivo, Oppo, Samsung साथै एलजी अनि प्यानासोनिकका टिभी र एलइडी होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9932483352 अनि 03552256285। MS Getwell Pharmacy, building our customer satisfaction, motor stand near Darjeeling Syndicate, Kalimpong, जहाँ तपाईँले विभिन्न औषधिहरूको साथमा blood sugar machine, walker, protein supplement, chair commode, adult diapers, cosmetics साथै भेटनेरी मेडिसिनहरू पनि पाउन सक्नुहुनेछ। साथै कालेबुङमा पहिलोचोटि साइकेट्रिस्ट डाक्टर अरुणिमा घोष उपचारको निम्ति प्रत्येक सोमबार अनि बुधबार रहनेछन्। यसरी अर्थोपेडिक्स डाक्टर एजी तायङ अनि स्किन डाक्टर, फिजिसियन, गाइनोकोलोजिस्ट डाक्टरहरू पनि रहनेछन्। आजै आउनुहोस् एमएस गेटवेल फार्मेसी। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8967851139 अनि 9733573393।
विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जियम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू Biotique skin herbal, Sugar colour cosmetics, Colour Essence colour cosmetics सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ wheelchair, chair commode, walking sticks, baby and adult diapers, Hicks digital BP machine, thermometer आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिसियन अनि orthopaedics doctor S Sitling, general physician and gastrologist doctor DK Banerjee अनि स्किन स्पेसलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन medical, DS Gurung Road, near Axis Bank, Kalimpong. Contact number 9832434967 अनि 7501887268।
अनलाइन प्राइसमा विभिन्न मोबाइल अनि इलेक्ट्रोनिक्स सामानहरू पाउने पसल हो प्रतिभा होम केयर। यहाँ तपाईँले नामी कम्पनीहरू वर्लपुल, स्यामसङ, गोदरेज, एलजी अनि भिडियोकनको fridge, latest Android LED TV लगायत स्यामसङ, ओप्पो, भिभो, रेडमी अनि अन्य कम्पनीहरूका लेटेस्ट मोबाइल फोनहरू पाउन सक्नुहुनेछ। यसका साथै यहाँ विभिन्न थरीका फर्निचर, चिम्नी, ग्यास स्टोभहरू पनि पाउन सक्नुहुनेछ। यहाँ ग्राहकको निम्ति 0% इन्ट्रेस्टमा बजाज फाइनेन्सको इएमआई सुविधा पनि राखिएको छ। आजै आउनुहोस् प्रतिभा home care, 10th Mile opposite David Gas, Kalimpong. अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9932076980 अनि 6296079686। जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु आइएलएनएफएस कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङपछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641050604। कान्हा मेडिकल स्टोर, जहाँ विभिन्न बिमारीहरूको उपचारको निम्ति विभिन्न डाक्टरहरू त्यो पनि दैनिक रूपमा रहनेछन्। जहाँ सिलगढीको एभलोन हस्पिटलबाट आउने doctor Swarup Kumar Khan, MBBS, MD, fellowship in diabetes, blood pressure, chronic kidney disease आदि रोगहरू जचाउन सक्नुहुनेछ। डाक्टर रहने समय प्रत्येक शुक्रबार साँझ 5 बजे अनि प्रत्येक शनिबार बिहान 8:30 बजे। त्यसरी नै जेनरल फिजिसियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर डीके ब्यानर्जी, MBBS, MCCP, प्रत्येक बिहान 10 बजे। एमएस अर्थोपेडिक्सको निम्ति डाक्टर एजी तायङ, MBBS, प्रत्येक बिहान 11 बजे। तपाईँले यहाँ गाइनोलोजिस्टको निम्ति पाउनुहुनेछ डाक्टर सञ्जय मजुमदार, प्रत्येक बिहान 9 बजेदेखि 10 बजेसम्म। यसका साथै यहाँ तपाईँले ब्लड टेस्टको सुविधा पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् कान्हा मेडिकल स्टोर, near ICICI Bank, Bagdhara Road, Kalimpong. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9002090408 अनि 9002639399।
Print in Kalimpong, we print your imagination. यहाँ तपाईँले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईँले टिबेटन खादा, ध्वजा, झन्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईँलाई आकर्षक मेमेन्टो, ट्रफी, सोभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। Print in Kalimpong, RC Mintri Road, opposite Jio Office, 10th Mile, Kalimpong. सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् Print in Kalimpong, contact number 9332267444 अनि 9339406039।
Eye Care Clinic, opposite David Gas, Kalimpong. आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल, MBBS, MS, OPTH तपाईँहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईँहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो।
मा भवानी ग्लास, Rishi Road, near David Gas, opposite Krishna Marble, Kalimpong, जहाँ तपाईँले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईँले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन, साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। Anuj Hardware and Electricals, Kalimpong 10 Mile, Rishi Road, near Bank of Baroda. यहाँ तपाईँले पाउनुहुनेछ modular kitchen, steel railing, aluminium window, PVC false ceiling, electric सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर, साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईँले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईँले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्।
Caliber Optical, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, Police, gauge, ID, image आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै Essilor, Crizal, progressive lenses, digital उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483।
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईंहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, शहीद दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईंहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईंहरूले पाउनुहुनेछ। यहाँ तपाईंहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।